सञ्चालन गर्ने भनेर यहाँ मान्छे परिचालन गरिरहेको छ। कमाइ कति हुन्छ थाहा छैन, त्यसलाई चाहिँ नमुना विकास गरेर अरूले पनि यो सम्भव छ गर्नुपर्छ भन्ने लगाउने हो। तपाईँहरू हेर्न जानुलाई मेरै गाउँमा पनि अब त्यो फार्महरू बन्दैछ, भटाभट अहिले पनि दसैँमा पनि काम गरिरहेको छ। त्यो अब कुखुरा पालनको, अब बाख्रा पालनको, अनि पछि त्यसपछि तरकारी खेतीको चाहिँ फार्महरू त्यहाँ बनाउने, फलफुलको फार्महरू बनिरहेछ। त्यस कारण आफूले पनि नमुना बनाउँ, सबै हामी तपाईँ हामी पनि लागौँ भन्ने मेरो सुझाव छ। हामी नलागी हुँदैन, जिम्मेवार मान्छे नलागी हुँदै हुन्न भन्ने मेरो आग्रह, अनुरोध, अपिल छ। अब यो उसको भइहाल्यो। हामीले अर्को कुरा के के पढेर मात्रै भएन भनेर एउटा नयाँ कुरो तपाईँलाई यहाँ साथीहरूले राख्नु भएन। हामीले एउटा एग्रो फरेस्ट्री पोलिटेक्निक इन्स्टिच्युट हालेको थियो, जहाँ मथुरा बेसीमा मुख्य केन्द्र र चिबेकमा सहायक केन्द्र भन्यो भने अहिले छुट्टा छुट्टै पाठ छुटेर दुई दुईवटा विषय। अब हामीलाई इन्जिनियरिङ पढ्न, डिप्लोमा इन्जिनियरिङ पढ्न, डिप्लोमा इन फरेस्ट्री पढ्न, डिप्लोमा इन एग्रिकल्चर पढ्न, होइन, डिप्लोमा इन भनौँ न लाइफ स्टकको कुरा पढ्न अहिले हामीले काठमाडौँ, भैरवा अथवा चाहिँ चितवन गइरहनु पर्दैन, यहीँ हुने भयो। खर्च बोकेर उहाँ जाने, घरमा आटो खाएर जान सकिन्छ, पढ्न सकिन्छ। त्यो प्रोग्राम पनि दुईटै क्षेत्रमा गरेर त्यसको लागि हामी घनीभूत रूपमा लागेका छौँ र त्यो सञ्चालनमा आइरहेको छ। मथुरामा पोहोर सालदेखि सुरु भएको, अब चिबेकमा पनि अहिलेदेखि सुरु हुँदैछ। भने यो पनि मामुली कुरा होइन। अब गाउँपालिका स्तरमा पनि विस्तार गर्ने कुरा छ। यो पाणिनी तपोभूमि जो हाम्रो अब नेपालकै शिक्षाकै केन्द्र भने अर्घाखाँचीकै शिक्षा, एउटा जिल्लाको मात्रै होइन, यो क्षेत्रभरिको शिक्षाको केन्द्रबिन्दु भनेको त पाणिनी तपोभूमि, यो के अरे पोखरा चोक हरिहर विद्यालय, पहिला प्रावि होला, पछि निमावि होला, माध्यमिक होला, अहिले के के हुँदै जाने हो भनेपछि यो विद्यालय ठुलो ठाउँ हो। त्यसकारण यस कारणले पनि हामीले यसलाई चाहिँ उठाउनु छ र त्यहाँ पनि प्राविधिक शिक्षा साथीहरूले राखिरहनु भएको छ, यहाँका योजना साथीहरू। त्यसकारण हामीले समग्र क्षेत्रमा अब शिक्षामा पनि ठुलो परिवर्तन ल्याउँदैछौँ। हाम्रो पोलिटेक्निक इन्स्टिच्युटहरू हामीले अर्घाखाँची जिल्ला एउटा नमुना जिल्ला हो। एउटै जिल्लामा दुईटा चाहिँ इन्स्टिच्युट एकैपल्ट चलेको यो 77 जिल्लामा कुनै जिल्ला छैन। हामीले यस्ता नमुना काम गरेका छौँ। अर्को र एउटै जिल्लामा तपाईँको ढोरपाटन सडक, त्यसको कार्यालय अर्घाखाँची यहाँ छ, बहुवर्षीय योजना छ। अनि पछि यो तरकारी खेती राष्ट्रपति चुरेको कार्यक्रम भनौँ न जुन अर्घाखाँची यहाँ छ, त्यसको पनि छुट्टै कार्यालय हुन्छ। अब लाइभ स्टक कार्यालय, पशुपालनको कार्यालय पनि हुने भयो। अब भने सबै कार्यालय अब यहाँ त के छ भनेदेखि यहाँ कार्यालय भएर हामीले त्यो किसिममा सम्पादन गर्दैछौँ, त्यो व्यवस्थापन गर्दैछौँ भन्ने मैले जानकारी गराएँ। त्यसैले यो कृषि पर्यटनको क्षेत्रमा हामीले अब पाणिनी तपोभूमि, सुपा देउराली, दुर्वासा अनि अर्घाखाँची सबै क्षेत्रलाई धार्मिक सांस्कृतिक क्षेत्रहरूलाई सम्वर्धन र विकासको योजना हामीलाई चाहिन्छ। हाम्रो इतिहास मेटिन थालेको छ। यो तिया गीत जान थाल्यो त अहिले हुर्किएर आयो। दोहोरी गीत कहाँ थियो कहाँ, अहिले हुर्किएर आयो सबैले दोहोरी। मैले पनि कहिलेकाहीँ दोहोरी हेर्छु युट्युबमा, रमाइलो लाग्छ। अहिलेका कलाकारहरू पहिला त यसो बिग्रेका भत्किएका केटाकेटीले मात्रै गाउने, मयौँ भने डाक्टर इन्जिनियरले पनि गीत गाउन थाले। हेर्नुहोस्, त्यो त ठुलो पेसा व्यवसाय बन्न थालिसक्यो। जगाएर आयो नि त, जागेर आयो। त्यस कारणले हाम्रा सांस्कृतिक सम्पदाहरू, यो धार्मिक सम्पदाहरू पनि जीर्ण भइसकेका छन्। अब त्यसको सम्वर्धन गर्नुपर्छ। त्यो सम्वर्धन र विकास नगर्ने भने धर्म परिवर्तन गर्ने कहिले को हुने कहिले के हुने भन्न थालिसक्यो। अब धर्म परिवर्तन गरेर विरोध गर्नु भने भएन, हेर्नु समस्या, इच्छाको कुरा हो, धार्मिक स्वतन्त्रताको कुरा भनिएको छ। अब हाम्रो धर्मको संरक्षणै छैन भनेपछि धर्म संरक्षण, धर्म र संस्कृतिको संरक्षण गर्नु पर्यो। यो कम्युनिस्टले धर्म र संस्कृतिको संरक्षण गर्ने भन्छ भनेन, त्यो नगर्ने भने हाम्रो चाहिँ लाइफ छैन, न पर्यटन पनि छैन। मान्छे कहाँ कहाँ हुने भने आफ्नै बाबुआमा छोराछोरी बाबुआमा एकातिर उतातिर हुने, यो पार्टी जस्तै हुन थाल्यो। अब छोरो छ नि अब क्रिस्चियन बनिदिएला, बाबु त हिन्दू, अर्को के बनिदिने हो, मुस्लिम बन्ने होला। भने भनौँ एउटा कुरा नि भएकोमा मलाई चिन्ता छैन, तर कुरो के छ भने सबै धर्मले आफ्नो धर्मको संरक्षण गर्नु भन्नुभयो। मैले मेरो धर्मको मात्रै संरक्षण गर्नुपर्छ मैले भने होइन, सबैले आफ्नो धर्मको संरक्षण गर्नु पर्यो, विकास गर्नु पर्यो, सम्वर्धन गर्नु पर्यो। हाम्रो इतिहास हो नि, त्यसलाई किन घिना गर्ने? त्यस कारणले यो विषयमा पनि हाम्रो ध्यान जान जरुरी छ। र अर्को कुरा चाहिँ यो पर्यटकीय क्षेत्रमा यी धार्मिक, सांस्कृतिक, भौगोलिक होइन जे जे छन् त्यसको संरक्षण गरेर अनि विकास गर्ने सन्दर्भमा हामीले तिन चारवटा हामीले के योजना त हाम्रा छन्, त्यसमा मैले के छ भने यो 4-5वटा ड्यामहरू बनाउने। अब यहाँ ठुल्ठुला नदी छैनन्, अब बर्खाभरिको आउँछ भल खेत काटेर जान्छ, घर बगाएर लान्छ, त्यसलाई त्यहीँ रोक्ने कि 50 मिटरको ड्याम बनाएर त्यहीँ रोकेर तलाउ बनाउने, ठुल्ठुला तलाउ बनाइदिने, त्यसपछि त्यहाँ माछा पनि पाल्ने, अनि पछि सिँचाइ पनि चाहिँ थोरै थोरै निकालेर हिउँदभरि सिँचाइ पनि गर्ने, त्यसपछि वरिपरि चाहिँ डुङ्गा राखेर चाहिँ पर्यटकहरूलाई चाहिँ तमासा देखाइदिने, वारी र पारी गराइदिने, छेउछाउमा कटेजहरू राखिदिने, होटेलहरू राखिदिने, रेस्टुरेन्ट राखिदिने, लजहरू राखिदिने, रमाइलो गर्छन्, त्यही पौडी खेल्छन्, अनेक हुन्छ नि। अनि पछि माथिबाट वारी डाँडा डाँडै डाँडा छन् हाम्रा, उस्ती पऱ्यो बलियो मान्छे फङ्गालेर चाहिँ वारी डाँडा पारी जाला जाला जस्ता कि सक्न त सकिन्न तर कि त्यसपछि वारी र पारी पुल हालिदिने, त्यहाँ माथिबाट बन्जी हालिदिने, त्यहाँबाट फङ्गाल्न लाउने, खस्यो भने पानीमा खस्छ, तलपट्टि डुङ्गा भइहाल्छ। अनि यस हेर्दाखेरि मजा जस्तो लाग्छ, त्यो हुन्छ फेरि हेर्नु नभएको कुरा त होइन, कति छ। त्यस कारणले कोही चाहिँ यहाँनिर भन्नुभएको छ यो धोबीघाटमा एउटा त्यस्तो बनाउने कोसिस गरौँ, सम्भव हुन्छ। अलिक सपना देख्ने त हो, सके हामीले अब तुरुन्तै 1-2 वर्ष गर्ने, नभए अर्को वर्ष गरौँला, 5 वर्षभित्र गरौँला, सके 2 वर्षभित्र, नभए 5 वर्षभित्र, नभए अरू 10 वर्षभित्र। हामीले गरिएन भने अर्काले त गर्छ, हाम्रा सन्तानले गर्छ, बाटो देखाउने कुरा नै हो। त्यस कारणले यो कुरा भइहाल्यो। अरूको चाहिँ यो घुम्ती पाल्पा पिच गर्ने कुरा भनिरहन्छ साथीहरू होइन। अनि पछि लगायतका कामहरू तपाईँहरूको छन् नि। हाम्रो योजना भनेको अब सबै अर्घाखाँचीका सबै वार्डहरूमा अब पिच बाटो पुग्यो, सबै अब 200-300 ट्याक्सी छैन होइन भनेपछि घुम्ती पाल्पाको त रामजीले राखिसक्नु भएको छ।
पाल्पाको ठोस कुरो त आज
हामी
योजना नबताइदिने हुन्छ भन्ने कुरा त के
होइन, अब यसमा के छ भन्नुहुन्छ भने अहिले अलि त अलमल छ, पैसा हामीसित 2 करोड कति छ केन्द्रबाट, 2 करोड 82 लाख केन्द्रबाट छ, अनि प्रदेशबाट 2 करोड आउँदैछ भने करिब 4 करोड 82 भयो।
2 करोड 82 लाख, 4 करोड 4 करोड 82।
त्यसपछि अब अरू हामीले के छ भनेदेखि यसलाई चाहिँ एसएनआरटिपीलाई चाहिँ पिरियोडिक मेन्टेनेन्स या अर्को योजना थप्न, किनभने जो बाटाहरू हामीले एसएनआरटिपी प्रोजेक्टमा हालेका थियौँ त्यसमा वर्ल्ड ब्याङ्कको लगानी हो, यो वर्ल्ड ब्याङ्क र त्यो डोलीदार भन्छ त्यसमा एसएनआरटी प्रोजेक्टको बिचमा झगडा भएको कारणले यिनी अल्मलिएका हुन्। उहाँले बुझ्नुहुन्छ यो हाम्रो सहसचिवले। हामीले इच्छा लाएर धेरै मिहिनेत गरेर चाहिँ 7वटा बाटा हालियो। अब कायापलट जिल्लामा गरिन्छ चाहिँ, किनभने एक वर्षमा 18 अरब थियो, 33 जिल्लामा 18 अरब रकम थियो, त्यसमा हामीले लालचा लाएर हामीले त्यसमा हालिदियो। हेर्नुहोस् उनीहरूको झगडा भएर 3-4 वर्षदेखि लड्केर बसिया हो कि, तैपनि कहिले 50 लाख कहिले 1 करोड त मैले पहिला पनि हालिदिएको थिएँ केन्द्र सरकारबाट, यति पिच गर्ने छोड्ने, यति पिच गर्ने छोड्ने गरेँ कि साथीहरूले पनि। अब ती त तपाईँले देखिरहनु भएको छ। त्यस कारणले अलिकता हामीले दिगो र अलिकति भरपर्दो काम पनि गर्नलाई जनता पनि सचेत हुनु पर्यो, जनप्रतिनिधि सचेत हुनु पर्यो र यहाँका समाजसेवी पनि सचेत हुनु पर्यो। यसमा तपाईँहरूको चिन्ता चासो रहनुपर्छ भन्ने लाग्दछ। जहाँसम्म अब यी कुराहरू हुन्छन्, अब पर्यटकीय क्षेत्रको हिसाबले हामीले अहिले 3-4वटा ठाउँमा अब क्रमशः डिपिआर गराएर बन्जी जम्पको लागि ठुला पुल हाल्ने, ड्याम बनाउने योजनामा हामी छौँ। अब डिपिआर हुँदै जान्छन्। अब एयरपोर्टको काम तपाईँहरूलाई थाहा छ, अब त्यसको रुखहरू काटियो, डिपिआर भइसक्यो, अब ठेक्का लाउने काम 2-3 महिनाभित्रमा हुन्छ र अब यही वर्षभित्रमा अब 15-20 करोडको काम गराउने र अब कतिसम्म सम्माउन सकिन्छ त्यो सम्माउने हाम्रा कामहरू तीव्र रूपमा अगाडि बढिरहेका छन्।